त्यहाँ बुङ्गुर खोर छ भट्किया क्या हो? त्यहाँ बुङ्गुर छैन? ऊ त्यहाँ पनि बाँदर कुट्ने छाप्रा बनिरहेछ। आराम पनि ल ढल्यो। कान्छा चाहिँ कोदालो साबेल बन्चरा लगेर गइसके। म नि अब बाटो लगेर जान्छु। उहाँ उफर बजार मरिहालेँ।
प्वाल यस्तो यस्तो मात्रै छ है, अनि किन जराउनु पर्छ? उता गल्छी भैँसीको छ।
अल्छी भैँसी चर्न गाह्रोले घुमेर पछाडि स्वाम स्वाम काटेर खाने बानी भएको तलै। ल, अब सिद्धिनु लाग्यो। यो अब चाहिँ सिद्धिनु लाग्यो। विकासे घाँस यहाँ हरियो भइरहेछ। तल, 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 त्यहाँबाट सिधेर यता सट्ट बाटो। विकासे घाँसको घेरा खोलेको छ। बिउ टिप्नु पर्यो मैले। उखेलेको छ। अब त्यहाँनिर राँगोलाई दिने, बिउ चाहिँ छरिदिने। यस्तो हुन्छ सेतो सेतो। यसको बिउ चाहिँ यस्तो हुन्छ पाकेपछि चाहिँ। ल।
सुनै नहुने झरिहाल्दो रहेछ। इस, पाकेको पनि छैन रहेछ। ल। यहाँ पो धेरै रहेछ झुप्पै। यस्तो भयो है। कहाँ छ मेरो थाहा छैन। ल। कान्छोले तानिरहेको छ। बाटो चाहिँ भइसक्यो, रेडी। कान्छो चाहिँ कोदालो साबेल बन्चरो लगेर गइसके। म यहाँ बाटो लगेर जान्छु। उहाँ उखर बजाएर मरिहालेँ।
यहाँ पनि राख्नु हुँदैन, यो यताबाट चढ्नुपर्छ।
नयाँ बाटो उद्घाटन।
नयाँ बाटो। घाँस लिएर आइरहेको छु नयाँ बाटोमा। ल, आजको भिडियो चाहिँ यति नै हुनेछ। हाम्रो भिडियो यस्तै हो। फेरि ओखर भर्न थालिहाल्यो माथितिर। कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। मेरो गाउँघर च्यानललाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो यस्तै हो, खेती किसानीको यस्तै काम, टाक्रा टुक्रा के के काम हुन्छ नि, त्यो बाटो बनाउने रे अस्ति भने त्यो बाटोको लागि भिडियो बनाएको थियो। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। आजलाई चाहिँ म बिदा हुन्छु। बाई बाई। अर्को भिडियोमा भेट्ने नै छु। अर्को भिडियो आउने बेलासम्म भिडियो हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बिदा हुँदैछु।